ख्वप माविको 20औं र ख्वप कलेजको 18औं वार्षिक समारोह कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेज्यू, नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालज्यू, बागमती प्रदेशका सांसदज्यूहरू सुरेन्द्र राज गोसाई, सृजना सैंज्यू लगायत मञ्चमा उपस्थित अतिथिगण र यहाँ उपस्थित हुनुभएका प्राध्यापक साथीहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले यहाँहरू सबैलाई म भक्तपुर नगरपालिकाको तर्फबाट र नगरपालिकाद्वारा सञ्चालित सबै कलेजहरूको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। आजभन्दा ठिक 20 वर्षअघि सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना गरिएका मावि र ख्वप कलेजहरू आज देशको नमुना कलेजहरू बन्दैछन्। स्थानीय तहबाट सञ्चालित पहिलो कलेज भएको कारण पनि देशभरका जनप्रतिनिधि र बुद्धिजीवीहरूको ध्यान हाम्रा कलेजहरूमा केन्द्रित हुँदैछन्। देशभरि नै सरकारी वा सामुदायिक विद्यालय, कलेजहरू, विश्वविद्यालयहरू असफल भइरहेको अवस्थामा नगरपालिकाद्वारा सञ्चालित विद्यालय र कलेजहरू कुनै निजी शैक्षिक संस्थाहरूभन्दा कम छैनन् भन्ने सन्देश दिन हामी सफल भएका छौँ। कलेज व्यवस्थापन समिति, शिक्षक परिवार र विद्यार्थीहरूको संयुक्त प्रयासले नै ख्वपलाई आजको अवस्थामा ल्याइ पुर्याउन हामी सम्भव देख्दैछौँ। अहिले कतिपय विद्यार्थीहरूमा नेपालको शिक्षाप्रति नै विश्वास घट्दै गइरहेको हामी पाउँछौँ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार एक वर्षमा 70,000 भन्दा बढी विद्यार्थीहरूले विदेश जानको निम्ति नो अब्जेक्सन लेटर लिएको तथ्याङ्क सार्वजनिक भएको छ। विदेश पढ्न जानेहरूबाट वार्षिक करिब 40 अर्बभन्दा बढी नै विदेशी पैसा विदेशीको रेकर्ड पनि आएको छ। शिक्षाको नाउँमा विदेशी नै पैसा मात्रै हामीले जोगाउन सक्यौँ भने त्यसले देशको अर्थतन्त्रमा ठुलो टेवा पुर्याउन सक्छौँ। युवा विद्यार्थीहरू विभिन्न हिंसात्मक घटना, लागु औषध, दुर्व्यसनी, यौनजन्य क्रियाकलापहरूमा संलग्न भएको पनि पाइएको छ। पक्राउ परेका अधिकांश व्यक्तिहरूको उमेर 16-17 वर्षभन्दा कम नै देखिन्छ। ती युवाहरू नगरभित्रका मात्रै छैन, नगर बाहिरका, अझ जिल्ला बाहिरका पनि पाइएको छ। जहाँको भए पनि आखिर तिनीहरू नेपाली नै हुन्, नेपालीका छोराछोरीहरू नै हुन्। एकैजनाले मात्रै समाजमा विकृति फैलाउन खोज्छ भने पनि समाज नराम्रो हुन सक्छ। यसर्थ हामी अभिभावक, शिक्षक, प्राध्यापक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू यसबारे सचेत हुनै पर्छ। कतिपय युवाहरूमा विदेश जाने लोभमा नक्कली बिहे गर्ने प्रचलन पनि बढेको पाइन्छ। ख्याल ख्यालमा कागजी बिहे गरेर पछि दुःख पाएकाहरू पनि धेरै छन्। हाम्रा कुनै पनि विद्यार्थी त्यस्तो घटनामा सरिक नहोस्, हाम्रो चाहना यही हो। भक्तपुर नगरपालिकाले युवाहरूलाई विकृतिबाट जोगाउने उद्देश्यले विभिन्न खेलका प्रशिक्षणहरू पनि दिँदै आएको छ। प्रत्येक विद्यार्थी कुनै न कुनै खेलकुदमा सरिक हुने वातावरण निर्माणमा नगरपालिका क्रियाशील छ। वडा वडामा र स्कुल कलेजहरूमा पनि हामीले व्यायामशालाहरू राख्ने सुरु गरेका छौँ। यसले सबै नागरिकहरू स्वस्थ बनाउनको निम्ति मद्दत पुर्याउने हाम्रो विश्वास छ। अहिले विकृतिको रूपमा सरकारका उच्च पदमा रहेका कैयौँ पदाधिकारीहरू आफू बहाल रहेको पद त्यागेर एनजिओ आइएनजिओको जागिर बन्न पुगेको समाचार निस्केको छ। यो हाम्रो निम्ति दुःखको कुरा हो र साझा चिन्ताको विषय पनि हो। त्यसरी पद त्यागेर विदेशी कम्पनीमा जागिर खान गएकाबाट देशको गोप्य सूचना चुहावट हुने सम्भावना पनि देख्दैछौँ। हाम्रा विद्यार्थीहरूले आजैबाट आफूले सिकेका ज्ञान र सिप देशकै निम्ति प्रयोग गर्ने भावनाले अध्ययन गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। नेपालको सार्वभौमिकतामाथि भारत सरकारले बेला बेला हस्तक्षेप गर्ने गरेको छ। सिमाना जोडिएका ठाउँहरूमा जङ्गे पिलर भत्काउने, सीमा स्तम्भलाई सारेर नेपाली भूमि मिच्ने, एकतर्फी नक्सा सार्वजनिक गरेर नेपालको ठुलो भूभाग गाभ्ने, नेपालको सीमामा अन्तर्राष्ट्रिय मापदण्ड विपरीत बाँध बाँधेर नेपाली जनतालाई दुःख दिने काम पनि भारत सरकारले गर्दै आएको छ। एक सभ्य नागरिकले आफ्नो देशमाथि त्यसरी अर्को देशले थिचोमिचो वा अन्याय गरेको हेर्न सक्दैन, हामी हेर्न सक्दैनौँ। ख्वपमा अध्ययनरत हरेक विद्यार्थी देशको रक्षाको निम्ति निरन्तर आवाज उठाउने एक सिपाहीको रूपमा अगाडि बढ्ने हाम्रो विश्वास छ। हरेक विद्यार्थी भोलिका असल नागरिक, अनुशासित र देशभक्त नागरिक बनाउने उद्देश्य हो। यही उद्देश्यका साथ भक्तपुर नगरपालिकाले 6वटा कलेज, एउटा मावि गरी 7वटा कलेजहरू, शैक्षिक संस्थाहरू सञ्चालन गर्दै आएको छ। देशभर मनाङ बाहेक सबै जिल्लाका विद्यार्थीहरू पढ्ने गरेको छ। यस अर्थमा करिब 6000 विद्यार्थीहरू हाम्रो नगरपालिका अन्तर्गत सञ्चालित शैक्षिक संस्थामा अध्ययनरत छन्। ती सबैलाई हामी राम्रो नागरिक बनाउन, असल नागरिक बनाउनुको निम्ति भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरू, यहाँका प्राध्यापकहरू र यहाँका स्थानीय जनता सबै एकजुट भएर अगाडि बढिरहेको छ। यस अर्थमा यहाँहरू सबैले साथ र सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ सभापतित्व ग्रहण गर्छु। धन्यवाद।
हेलो, धन्यवाद उहाँलाई। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा हाम्रो अतिथि भक्तपुर जिल्लाका प्रहरी उपरीक्षक श्री सबिन प्रधानजी आइसक्नु भएको छ। म उहाँलाई मञ्चासन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रममा स्वागत मन्तव्य तथा वार्षिक प्रतिवेदन प्रस्तुत गर्नका लागि ख्वप माध्यमिक विद्यालयका प्राचार्य श्री प्रकाश कुमार श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।